त्यो 45देखि अब त्यस पछाडि चाहिँ मोटो मसाल पातलो मसाल हुँदै तपाईँहरू अगाडि बढ्नुभयो।
हो
त्यहाँबाट अलिकति अब स्किप गरेर जब तपाईँहरू जनयुद्ध सुरुवात गर्ने 51 सालतिर पुग्नुभयो, त्यति बेलाको तपाईँको भूमिका के थियो?
हजुर
को को नेताहरू चाहिँ जनयुद्धको डिजाइनर हुनुहुन्थ्यो? तपाईँ त अझ लडाकु दलको कमान्डरै भएर काम गर्नुभयो होइन?
हजुर हजुर
गोर्खा र लमजुङ तपाईँको कार्यक्षेत्र थियो होइन?
कार्यक्षेत्र थियो हजुर।
थोरै अलिकति यो जनयुद्धको डिजाइनरहरू तपाईँहरू को को हुनुहुन्थ्यो, कहाँ बसेर कसरी के डिजाइन भएको थियो?
मतलब यसो हो, जनयुद्धको मुख्य डिजाइनर म थिइनँ,
ओके।
किनकि म त्यतिखेर पार्टीको केन्द्रीय समितिमा थिइनँ, किनकि केन्द्रीय समिति मूल रूपमा आउने भयो, म त क्षेत्रीय ब्युरो
ए 43 सालमै एउटा राइफल ल्याएर प्रचण्डलाई दिने व्यक्ति होइन?
दिएँ। अब त्यतिखेर पनि म क्षेत्रीय ब्युरो सदस्य थिएँ। पछि जनयुद्धको सुरु गर्ने बेला पनि मेरो हैसियत त्यहीँ थियो। म त्यहाँ एउटा घटना के भएको छ भने एउटा घटनाले मलाई चाहिँ केन्द्रीय समितिमा जानबाट रोक्यो।
ओके।
अब त्यो घटना के हो भने 39 सालमा 49 सालमा म वडाध्यक्ष निर्वाचित भएँ। वडाध्यक्ष निर्वाचित 49 सालमा तत्कालीन संयुक्त जनमोर्चाको नामबाट।
49को
त्यो वडाध्यक्ष निर्वाचित भएपछि पार्टीले त्यो वडाध्यक्ष निर्वाचित हुने कुरा गलत भन्यो र मलाई चाहिँ कारवाही गर्यो।
ए
बुझ्यो त? अब त्यहाँ दुईवटा कुरा छ क्या। अब त्यो मलाई अहिले सम्झँदाखेरि त्यतिखेरको पार्टी र हामी अहिलेको चिन्तन देख्दाखेरि पनि हाँसो उठ्छ क्या। मलाई त्यति बेला दुईवटा आरोप थियो। एउटा कुरा निर्वाचनमा उठ्ने, म जितेको हो, त्यही उठेको हो, त्यही निर्वाचनमा उठ्ने कुरा म सम्बद्ध औपचारिक कमिटीमा निर्णय भएको थिएन, जनताको दबाब भयो, दबाब भएपछि पार्टी उठेकै थियो। त्यही फेरि त्यो पार्टीको चाहिँ सिफारिस पत्र मसँगै थियो, म जिल्ला इन्चार्ज थिएँ, जिल्ला सबै सिफारिस पत्र मसँगै थियो। अब त्यसपछि मैले आफैले उम्मेदवार दिएँ, एक त्यो हो।
ओके।
अर्को के भयो भनेदेखि चाहिँ हामीले चाहिँ जीविसको चुनावमा भोट दियौँ। जीविस चुनाव भोट कसलाई दियौँ भने ठाकुर त्रिपाठीलाई दियौँ,
ए
हेम्जाका त्रिपाठी दियौँ। अब उनी काङ्ग्रेसका विद्रोही थिए। केशवराज आखिर यो के अरे शारदा सुवेदी चाहिँ एमालेका चाहिँ उपसभापति र ठाकुर त्रिपाठी चाहिँ अब काङ्ग्रेसका सभापति भएर एउटा प्यानल बन्यो। नि हामीले त्यो प्यानललाई भोट दियौँ। म अहिले यसो हाँसो उठ्छ मलाई चाहिँ, उनी काङ्ग्रेस पनि औपचारिक रूपमा थिएनन्, किनकि काङ्ग्रेसबाट विद्रोह गरेका थिए। काङ्ग्रेसको औपचारिक मान्छे चाहिँ महादेव गुरुङ थिए, महादेव गुरुङ एकेबहादुरले जिते पनि, तर हामीले उनलाई भोट दियौँ। त्यो बापत त्यतिखेरको पार्टीले मलाई के भन्यो भने तैँले निर्णय बिना उठिस् र काङ्ग्रेसको मान्छेलाई भोट दिइस्।